काठमाडौँका व्यस्त सडकदेखि गाउँका चिया पसलसम्म आज एउटै नाम गुन्जिरहेको छ, बालेन शाह। एउटा ऱ्यापरदेखि देशको प्रधानमन्त्रीसम्मको यो अविश्वसनीय यात्राले अहिले सिङ्गो नेपाललाई एउटा गम्भीर र भावुक मोडमा ल्याइपुर्याएको छ। आजको यस विश्लेषणमा हामी यो बालेन फेनोमेननलाई नजिकबाट केलाउँदैछौँ। नेतृत्व, विवाद र एउटा सिङ्गो देशको आशा। साँच्चै भन्नुपर्दा यो कुनै सामान्य राजनैतिक घटना हुँदै होइन, यो त नेपालको इतिहासमै एउटा अभूतपूर्व क्षण हो।
जरा सोच्नुहोस् त, परम्परागत राजनीतिको लामो र पट्यार लाग्दो बाटोलाई पुरै बाइपास गरेर पूर्ण रूपमा फरक पृष्ठभूमि भएको एउटा युवा अचानक देशको सर्वोच्च पदमा पुग्छ, यो कसरी सम्भव भयो? यही एउटा प्रश्नले अहिले हाम्रो सम्पूर्ण राष्ट्रिय बहसको केन्द्रबिन्दु ओगटेको छ। यो यस्तो छलाङ हो जसले वर्षौंदेखि जरा गाडेर बसेको पुरानो सत्ता समीकरणलाई पुरै हल्लाइदिएको छ।
तर कुरा सत्तामा पुग्नु मात्र होइन, यो नयाँ नेतृत्वसँगै जोडिएर आएका पहाड जत्रा दबाव, दिनौँ जसो उब्जिरहेका विवादहरू र बढ्दो अन्तर्राष्ट्रिय चासोलाई पनि हामीले निष्पक्ष रूपमा बुझ्न एकदमै जरुरी छ। आज हामी कुनै पनि पक्ष नलिइकन चौतर्फी रूपमा हेर्दा यो नयाँ सरकारले कस्तो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तरङ्ग ल्याएको छ भन्ने तथ्यलाई जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ।
पहिलो खण्ड, बालेनको उदय। साँच्चै यो टाइमलाइन हेर्दा कुनै सिनेमाको कथा जस्तो लाग्छ नि, होइन र? सुरुमा एउटा विद्रोही ऱ्यापर, त्यसपछि प्रोफेसनल स्ट्रक्चरल इन्जिनियर, अनि काठमाडौँ महानगरपालिकाको मेयर र अन्ततः सिधै नेपालको प्रधानमन्त्री। परम्परागत पार्टी संरचना र पुराना नेताहरूलाई पुरै चुनौती दिँदै यहाँसम्म आइपुग्नु भनेको राजनीतिमा एउटा गेम चेन्जर कदम नै हो।
नेपालको राजनीतिमा यति छिटो यस्तो ठूलो भुइँचालो जाला भनेर सायदै कसैले कल्पना गरेका थिए। पुराना राजनीतिकर्मी र परम्परागत शक्तिहरूले यो स्तरको छलाङलाई पक्कै पनि सुरुमा नजरअन्दाज गरेका थिए। तर अहिले यो अभूतपूर्व परिवर्तनले हाम्रो राजनीतिको जग नै भत्काएर एउटा नयाँ युगको ढोका घचघचाएको छ।
अब लागौं दोस्रो खण्डतर्फ, युवा लहर।
खासमा यो पुरै परिवर्तनको पछाडि सबैभन्दा ठूलो शक्ति भनेकै युवा वर्गको आक्रोश र ऊर्जा हो। बेरोजगारी र अत्यन्तै सुस्त सरकारी संयन्त्रबाट आजित भइसकेका युवाहरूले बालेनमा एउटा आशा देखे। उहाँको भ्रष्टाचार विरोधी कडा छवि, फटाफट निर्णय लिने शैली र कसैसँग नडराई सिधा कुरा राख्ने बानीले मानिसहरूलाई मन्त्रमुग्ध नै बनायो। त्यसमाथि टिकटक, फेसबुक र युट्युब जस्ता डिजिटल प्लेटफर्म मार्फत सिधै जोडिने आधुनिक शैलीले गर्दा युवाहरूलाई उनी त हाम्रै हुन् भन्ने गहिरो महसुस गरायो।
र यो भनाइले नै सम्पूर्ण कुरा छर्लङ्ग पार्छ। यो केवल एउटा भोट वा राजनीतिक समर्थन मात्र पक्कै होइन। हजारौं विद्यार्थी, सडकमा सङ्घर्ष गरिरहेका युवा कामदार र देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले बालेनको नेतृत्वमा आफ्नै उज्यालो भविष्यको चित्र देख्न थालेका छन्। लामो समयदेखिको चरम निराशालाई चिर्ने यो एउटा राष्ट्रिय आशाको किरण बनेको छ।
तर सत्ताको बाटो सधैँ सहज कहाँ हुन्छ र? तेस्रो खण्ड, याक चिज विवाद।
सरकार सञ्चालनको यथार्थ निकै कठोर हुन्छ। हालै प्रधानमन्त्री बालेनले सरकारी स्वामित्वको डीडीसी याक चिजको प्रवर्धन गर्दा देशभर एउटा ठूलै राजनीतिक बहस सिर्जना भयो। यहाँनिर समाज प्रष्ट रूपमा दुई ध्रुवमा बाँडिएको छ। समर्थकहरू भन्छन्, यो त स्वदेशी उत्पादन र स्थानीय अर्थतन्त्रलाई माथि उकास्ने गजबको कदम हो। तर अर्कोतर्फ आलोचकहरूले अत्यन्तै गम्भीर प्रश्न उठाएका छन्। के देशको कार्यकारी प्रमुखले सरकारी वस्तुको प्रचारमा आफ्नो व्यक्तिगत ब्रान्डिङ यसरी प्रयोग गर्नु पदीय मर्यादाभित्र पर्छ त?
अचम्मको कुरा त के छ भने सामाजिक सञ्जालको एउटा सामान्य देखिने तस्बिर रातारात कसरी राष्ट्रिय बहस र चरम राजनीतिक ध्रुवीकरणको विषय बन्न पुग्छ। यसले के देखाउँछ भने आजको डिजिटल युगमा सामाजिक सञ्जालको शक्ति जति विशाल छ, नयाँ नेतृत्वमाथिको निगरानी पनि त्यति नै डरलाग्दो र कडा छ। अहिले उहाँको हरेक पाइलालाई माइक्रोस्कोपले जस्तै जुम गरेर हेरिँदैछ।
अब पालो चौथो खण्डको, मन्त्री परिषदमाथिको चर्को दबाव। अहिले सरकार अत्यन्तै गम्भीर र कठिन मोडमा उभिएको छ। मन्त्री परिषदभित्रै एक किसिमको अस्थिरता छाएको छ। केही प्रमुख मन्त्रीहरूको अप्रत्याशित राजीनामा, सुशासनको ठूलो नारा दिएकै बेला बाहिरिन थालेका भ्रष्टाचारका नयाँ आरोपहरू र सरकारी काम कारवाहीको पारदर्शितामाथि उठिरहेका निरन्तर प्रश्नहरू, यी सबै घटनाक्रमले अहिले संसदभित्र र बाहिर निकै भारी र तनावपूर्ण अवस्था सिर्जना गरिदिएका छन्।
त्यसैले यहाँनिर एउटा अत्यन्तै गम्भीर प्रश्न खडा हुन्छ।
जुन नेतृत्व पूर्ण रूपमा क्लिन र भ्रष्टाचार विरोधी छवि बनाएर सत्ताको कुर्सीमा पुगेको थियो, के उसले आफ्नै प्रशासनभित्र उठेका यी गम्भीर सुनामीहरूलाई पार लगाउन सक्ला त? पक्कै पनि यो नयाँ सरकारका लागि अहिलेसम्मकै सबैभन्दा निर्मम र ठूलो अग्नि परीक्षा हो।
खण्ड 5, बढ्दो अन्तर्राष्ट्रिय चासो।
यो सम्पूर्ण राजनीतिक उथलपुथल अब हाम्रो आन्तरिक मामिला मात्र रहेन, बाहिरी विश्वले पनि नेपाललाई एकदमै नजिकबाट हेरिरहेको छ। छिमेकी राष्ट्र भारतको मुख्य फोकस नेपालको रणनीतिक महत्व र सीमा कूटनीतिमा छ भने उता चीनले यो नयाँ नेतृत्वको उदयसँगै आउन सक्ने भूराजनीतिक सन्तुलनलाई अत्यन्तै सूक्ष्म रूपले अध्ययन गरिरहेको छ। अनि विश्वव्यापी मिडियाहरू, उनीहरू त एउटा गैर परम्परागत युवा कसरी एकाएक देशको सत्तामा पुग्यो भन्ने कथामा पूर्ण रूपले सम्मोहित भएका छन्।
यसको सीधा अर्थ के हो भने बालेनको राजनीति अब नेपालको सिमानाभित्र मात्र सीमित छैन। अब चालिने हरेक सानो कदमको मूल्याङ्कन देशभित्रका नागरिकले मात्र नभई शक्तिशाली छिमेकी र अन्तर्राष्ट्रिय समुदायले पनि गरिरहेका छन्। यो बढ्दो कूटनीतिक दबावले प्रधानमन्त्रीको कुर्सीलाई झनै संवेदनशील र चुनौतीपूर्ण बनाइदिएको छ।
र अन्तमा छैटौं खण्ड, आशा र अनिश्चितता बीचको द्वन्द्व।
अहिले हाम्रो देशमा एउटा गम्भीर भावनात्मक विभाजन छ। एकातिर असीमित आशा छ, लाखौं मानिसहरू अझै पनि दृढ विश्वास गर्छन् कि वर्षौंदेखि जरा गाडेर बसेको यो पुरानो धमिरा लागेको प्रणालीलाई भत्काएर अन्ततः नेपाललाई साँच्चीकै बदल्ने शक्ति यही नेतृत्वसँग मात्र छ। तर अर्कोतर्फ त्यत्तिकै गहिरो डर पनि लुकेको छ। आलोचकहरू र कतिपय नागरिकलाई लाग्छ कि धेरै छिटो निर्णय लिने आक्रामक शैली, शक्ति आफूमा मात्र केन्द्रित गर्ने प्रवृत्ति र अनुभवको कमीले कतै देशलाई झन ठूलो अस्थिरता र राजनीतिक दुर्घटनातर्फ त धकेल्दै हो। साँच्चै भन्नुपर्दा नेपाल यतिखेर एउटा ऐतिहासिक दोबाटोमा उभिएको छ। काठमाडौँका व्यस्त सडकमा हुने बहसदेखि चिया पसलका गफसम्म अनि सामाजिक सञ्जालका भिडियोदेखि संसदका बैठकहरूसम्म जताततै एउटा भारी मौनता र तीव्र भावनाको सम्मिश्रण महसुस गर्न सकिन्छ। एउटा सिङ्गो राष्ट्र एकातिर सुनौलो भविष्यको मिठो कल्पनामा छ भने अर्कोतिर अस्थिरताको डरले भित्रभित्रै त्रसित पनि छ।
यी सबै तथ्य र वर्तमान परिदृश्यहरूलाई केलाइसकेपछि एउटा अनुत्तरित तर अत्यन्तै शक्तिशाली प्रश्न हाम्रो अगाडि तेर्सिन्छ। के यो नेतृत्वले नेपालको भविष्य बदल्ने सुनौलो सपना पूरा गर्ला कि यो अर्को एउटा ठूलो राजनीतिक प्रयोग मात्र बन्ला जसले देशलाई नयाँ सङ्कटतर्फ धकेल्नेछ? यसको सठिक उत्तर त पक्कै पनि समयले नै दिनेछ, तर अहिलेका लागि भने यो विषयले हामी सबैलाई एउटा गहिरो सोचमा डुबाएर छोडेको छ। आजको यस विश्लेषणमा हामीसँगै जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।